नमस्कार। लोकसेवा वा अरू कुनै प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? त्यसो हो भने नेपालको भूगोल, अझ विशेष गरी यी भन्ज्याङहरूका नामले तपाईलाई पक्कै पनि हैरान पारेको हुनुपर्छ, होइन त? तर चिन्ता नगर्नुहोस्, आज हामी एउटा यस्तो गजबको मेमोरी मास्टर क्लास लिएर आएका छौँ नि, जसले यो टाउको दुखाइलाई चटक्कै निको पार्नेछ। एकदमै सजिला र कहिल्यै नबिर्सिने सूत्रहरू मार्फत भूगोलका यी अप्ठ्यारा प्रश्नहरू कसरी आफ्नो खल्तीमा हाल्ने, आउनुहोस् सँगै सिकौँ। ल, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ है त। आजको यस प्रस्तुतिमा हामी मुख्यतया यी पाँचवटा कुराहरू कभर गर्नेछौँ। पहिलो, भन्ज्याङ भनेको के हो भनेर छोटकरीमा बुझ्छौँ। त्यसपछि पूर्वी नेपालका सूत्रहरू अनि मध्य र पश्चिमी नेपालका सूत्रहरू। चौथोमा अरू केही एकदमै महत्त्वपूर्ण भन्ज्याङहरू हेर्छौँ र अन्त्यमा काठमाडौँ उपत्यकाका चारवटा भन्ज्याङहरूबारे कुरा गर्नेछौँ। सुरुवात गरौँ पहिलो खण्डबाट। सूत्रमा जानु अघि आखिर यो भन्ज्याङ भनेको के हो त, अलिकति बुझौँ। साधारण भाषामा भन्नुपर्दा नि, दुईवटा अग्ला डाँडा वा हिमालको बीचमा अलिकति होचो परेको जुन बाटो हुन्छ नि, हो त्यही प्राकृतिक बाटो नै भन्ज्याङ हो। पहिले पहिलेका मानिसहरूले एक ठाउँबाट अर्को ठाउँ जान वा नुन सुनको व्यापार गर्न यिनै ट्रान्जिट रुटहरू प्रयोग गर्थे। ल, कन्सेप्ट क्लियर भयो नि? अब लागौँ हाम्रा जादुगरी सूत्रहरूतिर। अब जाउँ खण्ड 2 तर्फ, पूर्वी नेपालका सूत्रहरू। यहाँ हामी ताप्लेजुङ र सङ्खुवा सभाका भन्ज्याङहरू याद गर्नेछौँ। सबैभन्दा पहिला ताप्लेजुङ। यसको सूत्र सुन्दा तपाईँलाई अलि हाँसो उठ्न सक्छ। सूत्र छ चाटे खा झिङ्गा। हो, सुन्दा अलि कस्तो कस्तो अजीब लाग्छ नि, होइन? तर हाम्रो दिमागको एउटा रमाइलो बानी के छ भने जति अजीब र फनी कुरा हुन्छ त्यति नै छिटो याद हुन्छ के। अब हेर्नुहोस् यो सूत्रले कसरी काम गर्छ। ल, डिकोड गरौँ है त। चाबाट आयो चाबुक भन्ज्याङ, टेबाट टिपताल, त्यसैगरी खाबाट खाङ्ला, जीबाट झिन्साङ र गाबाट घाङ्ला भन्ज्याङ। अब सम्झिनुहोस् त, परीक्षामा चाबुक भन्ज्याङ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने तपाईँको दिमागले ठ्याक्कै चाटे खा झिगा भन्छ अनि उत्तर आउँछ ताप्लेजुङ। कति सजिलो। ताप्लेजुङ त सक्यो, अब लागौँ सङ्खुवा सभातर्फ। यसको सूत्र त झन हामीले दिनदिनै बोल्ने भाषा जस्तै छ। सूत्र हो भारा पोछी देऊ। कसैलाई केही सामान वा भाडा पखालेर देऊ भने जस्तो सुनिन्छ नि, होइन? अब यसलाई फुकाएर हेरौँ। भाबाट आउँछ भाटभटेनी भन्ज्याङ। यो नाम त पक्कै सुन्नुभएको छ होला। हो, चर्चित सुपरमार्केट भाटभटेनीको नाम पनि यहीँबाट जुरेको हो नि। अनि राबाट राङ्ला, पोबाट पोप्टी, छिबाट छिर्यन सोबो र अन्तिममा देउको उबाट उम्बक भन्ज्याङ। भारा पो छी देउ, सङ्खुवा सभाका भन्ज्याङहरू पनि क्लियर। ल, पूर्वको यात्रा सकियो। अब प्रवेश गरौँ खण्ड 3 मा, मध्य र पश्चिमी नेपालका सूत्रहरू। यहाँ हामी गोर्खा, मुस्ताङ, हुम्ला र डोल्पा कभर गर्नेछौँ। सुरु गरौँ गोर्खाबाट। यसको सूत्र नि ठ्याक्कै कुनै गीतको लाइन जस्तो छ के, मैया लाला थाप ज्याला। सुन्नुहोस् त, मैया लाला थाप ज्याला। दुई तीन पटक आफै भन्नुहोस् त, यो तपाईँको जिब्रोमै धुन्डिन्छ। ल, यसलाई डिकोड गरौँ। मैबाट मैलाट छेचुङ, याबाट यान्डोल, अनि आउँछ लाबाट लार्के भन्ज्याङ। यहाँनिर चाहिँ एकदमै ध्यान दिनु होला है, यो लार्के भन्ज्याङ एक्जाममा धेरै पटक सोधिएको एकदमै इम्पोर्टेन्ट नाम हो। त्यसपछि अर्को लाबाट लाजुङ, थापबाट थाप्ले र अन्त्यमा ज्यालाबाट ज्याला भन्ज्याङ। लय मिलाएर पढ्दा कुनै पनि नाम छुट्दैन। अब जाउँ मुस्ताङतिर। यसको सूत्र एकदमै छोटो र सटिक छ, चापु छाप। जस्तै हामी औँठा छाप भन्छौँ नि, हो त्यस्तै मुस्ताङमा चापु छाप भनेर सम्झिदिनुहोस्, एकै सासमा याद हुन्छ। यसलाई फटाफट डिकोड गरौँ है त। चाबाट चाङचुमे भन्ज्याङ, पु वा फु जे भने पनि हुन्छ, त्यसबाट फुङफुङला, छाबाट छाटाङ र पबाट पर्चेस्यामा। जम्मा चारवटा अक्षर र मुस्ताङका मुख्य भन्ज्याङहरू सबै हाम्रै मुठीमा। मुस्ताङपछि अब पालो हुम्ला जिल्लाको। यसको सूत्र छ चास्लो चियाला। मनमा नै एकपटक दोहोऱ्याउनुहोस् त, चास्लो चियाला। ल, अब यसलाई पनि ब्रेकडाउन गरिहालौँ। चाबाट आउँछ चाङ्ला भन्ज्याङ। याद गर्नुहोस् है, यो नेपालकै सबैभन्दा उत्तरी बिन्दु पनि हो। अनि स्लोको सबाट सर्पे, लोबाट लोलुङ, चीबाट चिम्ला। त्यसपछि आउँछ याबाट यारी भन्ज्याङ। अघि भर्खर गोर्खामा हामीले यान्डोल पढेका थियौँ नि, तर हुम्लामा चाहिँ यारी हो है, यसमा झोकिन भएन। र अन्त्यमा लाबाट लाप्चे भन्ज्याङ। अब लागौँ नेपालकै सबैभन्दा ठूलो जिल्ला डोल्पातिर। यसको सूत्र अलिकति लामो जस्तो लाग्न सक्छ, तर एउटा पुरै वाक्य नै भएकाले सम्झिन एकदम सजिलो छ। सूत्र हो या आमा कापी मेखु ज्याङ। अब हेरौँ यो कसरी खुल्छ। याबाट यानङ, अनि आ र माबाट आरिम र मारिम। सुन्दा कस्तो मिठो सुनिन्छ नि, आरिम मारिम। काबाट काङकुङ, पीबाट पिण्डो, मेबाट मेलाङ, खुबाट खोङ वा खुङ र लास्टमा ज्याङबाट ज्याङचे भन्ज्याङ। सूत्र लामो भए पनि यो प्राकृतिक फ्लोले गर्दा ठ्याक्कै दिमागमा सेट हुन्छ के। ल, सूत्रहरूको म्याराथन पछि अब हामी आइपुग्यौं खण्ड 4मा, अन्य केही महत्त्वपूर्ण भन्ज्याङहरू, जसलाई हामी सूत्र बिना नै सोझै सम्झिनेछौँ। यहाँनेर तपाईले ध्यान दिनै पर्ने कुरा के छ भने यी नामहरू लोकसेवामा एकदमै धेरै पटक दोहोरिएका छन्। जस्तै बझाङको उराई भन्ज्याङ र दार्चुलाको टिङ्कर भन्ज्याङ त मोस्ट वान्टेड प्रश्न नै हुन्। दार्चुलामै अर्को छ्याङ्ला पनि पर्छ है। त्यसैगरी मुगुको नाम्जा, सोलुखुम्बुको नाङपा र मनाङको लुग्ला भन्ज्याङ, यी चार पाँचवटा नामहरू त तपाईले जसरी भए पनि याद गर्नै पर्छ है त। अब हामी यो सेसनको अन्तिम खण्डमा आइपुगेका छौँ। खण्ड 5, काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू। काठमाडौँ छिर्ने यी ऐतिहासिक ढोकाहरूलाई सम्झिने सूत्र त झनै सजिलो छ नि। सूत्र हो 5:15। हो, ठ्याक्कै घडीमा 5 बजेर 15 मिनट गएको सम्झिनुस् त, 5:15। यो सूत्र तपाईले जिन्दगीमा कहिल्यै बिर्सिनुहुन्न। अब यो 5:15लाई दिशाअनुसार मिलाएर हेरौँ। साबाट साङ्गा भन्ज्याङ, जुन पूर्वमा छ, याद राख्नुहोस्, यो एउटा चाहिँ भक्तपुर जिल्लामा पर्छ है, बाँकी तीनवटा काठमाडौँमै पर्छन्। वा वा बानबाट बान भन्ज्याङ, यो पश्चिममा भयो। पाबाट पाटी भन्ज्याङ उत्तरमा र चबाट चन्द्रागिरी भन्ज्याङ दक्षिणमा। पूर्व, पश्चिम, उत्तर, दक्षिण, सा वा पा च। खस त गजब होइन त? यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, आजभोलि एक्जाम पास गर्न हार्डवर्क मात्र गरेर पुग्दैन, स्मार्ट वर्क पनि गर्नुपर्छ। दिनभरि किताब घोकेर बस्नुभन्दा यस्ता अचुक सूत्रहरू प्रयोग गर्नुभयो भने एक्जाम हलमा कन्फ्युजन पनि जिरो हुन्छ र मार्क्स पनि ग्यारेन्टी आउँछ। आज हामीले सिकेका यी फर्मुलाहरूले तपाईको तयारीलाई पक्कै पनि एक कदम अगाडि लगेको हुनुपर्छ। ल त साथीहरू, आजको यो मास्टर क्लासबाट तपाईले पक्कै पनि केही नयाँ कुरा सिक्नुभयो भन्ने हामीलाई लागेको छ। यस्तै गाह्रा विषयहरूलाई सजिलो र रमाइलो तरिकाले सिक्न चाहनुहुन्छ भने आजै हाम्रो युट्युब च्यानल भाइरल हबलाई सब्स्क्राइब गरिहाल्नुहोस् है। अनि हामी फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि छौँ, त्यहाँ पनि फलो गर्न नभुल्नुहोला। स्मार्ट तरिकाले पढ्दै गर्नुहोस्, सफल बन्दै गर्नुहोस्। अर्को यस्तै गजबको सेसनमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि म बिदा हुन्छु। नमस्कार।